Hello everyone, welcome back to my channel. के छ तपाईँहरूको हाल खबर? सन्चै हुनुहुन्छ होला, आराम कुशल मङ्गल। अनि अहिले चाहिँ बिहानको 8 बजेको छ अनि म खाँदैछु गाजर। यो गाजर किन खाएको भन्दाखेरि मम्मीले झापाबाट लिएर आउनुभएको थियो गाजर, अनि त्यसमा किरा पर्छ क्या, मतलब कुहिएछ। अनि त्यो फाल्नुभन्दा बरु मैले बनाएर खाएँ, मिठो रहेछ। किरा थियो भने के हुँदैन, आफूभन्दा सानो कराकुरो खानु। अनि म चाहिँ के भन्न आएको भन्दाखेरि आज हाम्रोमा रोपाइँ छ सानो दुईवटा फोक्टा। अनि बाबाले मलाई लुगा चेन्ज गरेर आइज, बिउ पछार, अनि पात लास्न सका भन्नुभयो। ल भनेर म ड्रेस चेन्ज गर्न आएको छु। अनि तलतिर पनि दादाले अघि नै एउटा फोक्टो बनाएर आएको छ, त्यस्तै छ। अनि आज हाम्रोमा 1 क्यारेट, के भयो मेरो नाकमा? आज हाम्रोमा 1 क्यारेट आँप आएको छ, खानुपर्छ अहिले एकछिनमा। अहिले मलाई धमाधम छ कि त्यही भएर नखाएको, अहिले एकछिनमा खाएर देखाउँछु ल। ओके, बाख्रा मेरो साथी छ, कराक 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 गर्छ। अनि अब भिडियो एडिट चाहिँ म तलबाट रोपेर आएर गर्छु। अनि तलबाट रोपेर आएर गर्छु। अनि एउटा कुरा के भने, एकछिन, एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूले अर्जेन्टिना र उयसको म्याच हेर्नुभयो, काबो भेर्देको? आम्बो, what a match bro, what a match. मा कसम, मलाई लागेको थियो आज अर्जेन्टिना हार्छ भनेर क्या। लास्ट मोमेन्ट आएर 120 मिनट खेलाएर फाइनल्ली जित्यो, जिती छोड्यो 3-2। But I'm feeling very sad for another team, होइन, 'cause they played so well, absolute cinema. ओहो, मैले हेरिनँ म्याच, के थाहा मलाई होइन। म उठेको थिएँ, म उठ्दाखेरि 100 मिनट भइरहेको थियो होइन। अनि त्यहाँदेखि यस्तो गएँ, अनि आइसो स्पिड लाइभमा थियो। आइसो स्पिड अफकोर्स पनि ऊ त मेसीको, त मेसीलाई मन पराउँदैन, ऊ त एकदम रोनाल्डोको फ्यान। अनि गएँ, उसले म्याच त देखाउँदैन, एटलिस्ट उसले बोलेको भए पनि हेरेर बस्छु क्या म। अनि मजा आउँछ, अरू कहाँ हेर्ने, खोइ कहाँ हेर्ने, वातावरण नै छैन, घरमा हेर्ने वातावरण छैन। अनि त्यही भएर होइन त्यस्तो छ। अनि मजा आयो, रमाइलो भइरहेको छ। अब के हुन्छ नेक्स्ट गेम, let's see. अब चाहिँ म गएको, धेरै गफ हान्नु छोडेर तल बाबाले पात लास्नु पनि आइज भन्दै हुन्थ्यो। यहाँ हल्ला गरेर धेरै हुँदैन। ल बाख्रा खुलेछ कि ऊ तल गएको छ। बाबा कहाँ जानुभयो? बाहिरको मौसम हेर्नुहुन्छ तपाईँहरू, एकछिन म देखाउँछु तपाईँहरूलाई। घाम यस्तो लागेको छ, यस्तो लागेको छ। ऊ तल बाख्रा खुलेर खाँदै रहेछ। ए निलो आकाश, एउटा बादल कहीँ देखिँदैन आकाशमा। यो डाँडामा अलिकति देखियो। गर्मी यस्तो छ नि, आम्मामामामामामा। ल आजलाई चाहिँ रोपाइ सकिसकेको छ। अनि मेरो अनुहार हेरेर तपाईँहरूलाई कस्तो छैन, फाटेको होइन होला। मैले त मकै एउटा मात्रै खान पाएँ। कसैले बिहान उठेदेखि 10वटा आँप खाइसके, तिन चार घोगा मकै खाइसके, आफ्नो मुखमा केही पर्नु पाएको छैन।
ए, ऊ पनि पुवा पनि खाएको नि।
कसले बनायो पुवा?
तलतिर ठुलो मम्मीले। ए। त्यहाँ छ। अनि तिमीलाई राखिदिएको थिएन त्यहाँ?
एउटा छ, सानो टुक्रो।
ठुलो बुवाले, बाबा त आज पूजा गर्ने होला। यो पूजा गर्ने काम पनि।
म चाहिँ यहाँ बिउ खेल्न आइरहेको छु गाइस, किनकि अर्को पनि गरा बनाउने अरे। अनि यति छ बिउ यहाँ चाहिँ अहिले। अनि अब अरू चाहिँ रहेको खै कहाँको रोप्ने हो थाहा छैन, त्यो त पुग्छ पनि होला सायद। अनि बाहिरको हेर्नु होला वातावरण कस्तो छ। मेरो टाउकामा ए किरा थियो, घाम पुरा मस्त लागेको छ। मेरो अनुहार दामी थियो होइन, हिलै हिलो लागेको होला। खुट्टा सुट्टा धोएको पनि छैन, स्पिकर लिएर आएको छु गीत बजाउँदै। यहाँनिर यो पराले बाँध्ने भनेर मैले लिएर आएको छु। Let's see म कति मुठा काट्छु भनेर।
खाना खाइसकेर एकदम सँगै म चाहिँ बसिरहेको छु, भिडियो एडिट गरेर बसिरहेको थिएँ। अनि अब चाहिँ रोप्न जान आँटेको। अनि अब यत्रो घरभरि आँप भएपछि अफकोर्स पनि आँप खानै पऱ्यो। 17 किलो उहाँबाट ल्याउनु भएको अरे क्यारेटमा, अब त्यो के गर्ने, खानै त हो नि नबेचेपछि होइन। अनि म पनि एउटा खानु पऱ्यो भनेर अहिले यहाँ खान आँटेको। अब अरूले कति खायो भन्ने मलाई थाहा छैन, म चाहिँ एकदम ल्याएँ, अब गमगमै खान्छु अनि रोप्न जान्छु। अनि खाना खाएर भिडियो सिडियो एडिट गरेँ। अब 11:30 भएर गयो। अनि अब भिडियो एडिट गरेर निकाल्दा ओर्दा त अब एकछिन समय लागिहाल्छ। अनि बरु पोस्ट गर्छु ओर्छु अनि चाहिँ जान्छु होला भनेर सोच्दैछु। Let's see के हुन्छ, let's see. अनि एकछिन पछि आएर स्पिकर लिएर जान्छु। हाम्रो चाहिँ यहाँ काम धमाधम हुँदैछ। एकजना आलीमा पानी लाउने, एकजना आली।
भात खाएर आएको भात
हजुर खाएको त अँ
सबैले छैन नि हाम्रो।
आम्बा ढिलो गर्छ अनि के गर्छ? हजुर
12 बज्यो
12 बजेको छैन, 11:45 जस्तो भयो।
बज्यो त अब।
घाम लागेको छ नि टन्टलापुर। अब ठ्याक्क 12 बजीदेखि रोप्न सुरु हुन्छ। बिउ काट्ने मम्मी अब यहाँ ठुलो चिल्याउँदै हुन्छ आली धमाधम। गह्रो ठुलो छ।
हग्ने हाड खुस्क्यो है, हग्ने हाड खुस्क्यो।
के अरे
कसरी हग्नु अब, खटाउँदैन हाड खुस्किएपछि।
म चाहिँ चुर्पी खाँदै आएको छु।
यो दुईटा उँधोको छोपेको हाँगा चाहिँ काट्दा हुन्छ नि, साह्रो छोप्यो नि त।
यो दुइटा यतापट्टिको
अँ यता गराएको
काट्दा अहिले काट्ने हो।
अहिले त त्यहाँ काट्नु हुन्छ नि, मैले आदेश नगरी गर्दैन नि त फेरि।
हो नि दाजु भनेको के काम भएको, के काम त नि। हेर्नुहोस् गरा उफ परसम्म छ, यता यता यतासम्म छ, यता यतासम्म छ। अब यसलाई एकछिन समय लाग्छ गाइज। ल 1 बजिसकेको छ यहाँसम्म रोपमै।
1 बज्यो, हाम्रो धान रोपाइँ रमाइलो हुँदैछ एकदमसँगले।
आमा छोरी मात्रै छ,
यत्रो भुँडे गएर चाहिँ आमा छोरी मात्रै छु धान रोप्ने चाहिँ। अब 1 बजी थालेको छ, कति बजी सक्ने हो थाहा छैन।
यति छ अरे।
तल साझेको एउटा सुर्को पनि छ,
कतिखेर हो थाहा छैन,
कतिखेर हो थाहा छैन। पानी आउन आँट्यो, आँगनभरि बिस्कुन्छ, के हो भन्ने कुरा थाहा छैन आज।
थाहा छैन है, थाहा छैन गाइस। मेरो मुख चाहिँ हेर्न लायक भएको छ।
म चाहिँ अब रोप्न थालेँ।
मैले चाहिँ आज धोएको यहाँ मुख अथवा भएको छ होला अलिक।
वर्षा भनेको यस्तै हुँदो रहेछ,
गीत पनि बज्दैछ हाम्रो सँगसँगै। यहाँ छ स्पिकर, मजा छ मजा।
मजा छ।
यो भुँडी निकाल्नलाई थोरै 1 घन्टा भयो ठ्याक्कै। म यहाँ 12 बजी आएको, 1 घन्टा भयो, 1 बज्यो।
पानी ल्याएको, पानी भर्नु भन्दैन थियो दिदी, अघि भर्नु भएको अरे
गाइज रोपाइँ सक्यो हाम्रो चाहिँ, हाम्रो चाहिँ सक्यो। कहाँ भर्नु?
ड्रम।
त्यही ड्रममा अब यत्रो पानी फर्काएको रहेछ र त उँधो फेरि जोड्नु भयो भर्खर।
ए
अनि रोपेर आएर यहाँ यसो अलिअलि मुख धोएको किनकि तलतिर फेरि जानु छ।
अँ
यहाँ हुनुहुन्छ एकजना उयो, अनि अर्को हुनुहुन्छ यता। यहाँ घाँटीभरि छ सब।
नगलेको चाहिँ आज को छैन, टेनिस गलेन होला। सन्ध्या बाबा धेरै
4 बज्नु 7 मिनट छ। अनि फाइनली बल्ल तल रोपाइँ सकेर आएँ।
आज खाएँ म गलेको दुईटा तिनवटा आलि खाएँ। बाउ त्यसरी आउँछ।
एकछिन चोरी गरौँ, एकछिन ला सब निक्ल्यो।
यो चिया सर्बत भएन अब।
मम्मी मलाई चिया छैन,
अब बल्ल ल्याङ गरेर
हजुर
मलाई चिया छैन।
नानी, तिमी अघि खेउन कि यहाँ आउन, सुर्ती खाऊ अनि
गाडेको चिया खाँदा भन्थ्यो। अहिले त्यसो
अनि मकै भुटेको होइन?
मकै पनि भुट्दैछु।
ए
मकै पनि थोरै खान्छु नि, त्यति हो, खाँदैन खानु पर्दैन। बाख्रा आज नमस्कार भयो नि।
हाल्नु तपाईँले के हाल्नु भएको थियो?
खाजा खाँदै त मकै छोडाउँदै ल
मैले फेरि रोड हालेँ, फेरि नेपियर हालेको रहेछ टेनिसले।
के हो
खानु त त्यति कस्तो छ भन्नु।
बिरालाको लुँडी जस्तो।
ती बेकार।
अनि
यस्तै छ गाइज अचार, पानी परिरहेको छ बाहिर, रमाइलो छ।
ढोडले नै गलायो मलाई।
डाक्ला नि ती डाक्ला सबै फेदै उ गर्दाखेरि।
मकै चाहिँ अलिकति ठुलो बाले भाँचेको थियो,
ठुलो बाले एक डोको जति।
दुई ढोका ल्याएको
दुई डोका ल्याउनु भएको नि ठुलो बुवाले।
अनि दादा र मैले भाँचेको, दादाले धेर भाँच्यो होला।
हेर यहाँ पुरानो पुरानो बोक्सीले खायो,
भारी ल्याउनु भएको।
त्यस्तो त मेरो पनि कति छ, हुन्छ हुन्छ जहिले हुन्छ त नि।
रातो भएको छ। तर यो के भएर थाहा छैन मलाई। आज यहाँ चाहिँ हुरुक्क उनीहरू कोदाली लागेको
मेरो पनि केही भएर थाहा छैन, मम्मीको पनि हुँदो रहेछ त्यस्तो। के भन्नुहुन्छ तपाईँ यो कुरामा? ए ऊ त्यस्तो निलो निलो हुन्छ क्या, थाहा नै हुँदैन के भएर भनेर।
त्यो धेर ऊ बोलेर नचाहिँदो बोलेर।
के उटपट्याङ के बोलेर होइन हौ, बाउसे राम्रो नगरेर भन्नु।
बाउसे त आज त्यो गराबाट निस्किँदैन थियो नि, यो निस्किँदैन।
हो। तर त्यो झार त अब कुल्चेन नि होला नि।
झारको जिम्मा मेरो छैन, ऊ टेनिसलाई भनेको छु।
तल त टाढो परेको
होइन त,
गरो नमिलेको मेरो जिम्मा।
बिउ कति बिउ? बिउ कति तल?
छ अलिकति।
कहाँ रोप्ने?
अब हिसाब गर्नुपर्छ।
छि फोरी। सो म चाहिँ अहिले रुममा छु, 5:30 भएको छ। अनि म चाहिँ गलेँ नि त नि, गलेपछि मैले केही गरेको छुइनँ साँच्चै भने। मैले आएर खाजा खाएर अनि बसेको छु, खाजा र चिया खाएँ होइन। अनि मलाई अझै भोक लागिरहेको छ त्यत्रो खाएर, अनि म के भएर हो थाहा छैन, तर म गलिरहेको छु। तलतिरको झन् खेत यस्तो बसेको थियो नि बाफरे, हाम्रो त बरु सजिलो थियो। कहिले सकिन्छ रोपाइ यस्तो पाराले। पानी त छ है, तर अहिले चाहिँ पानी चाहिँ छ होइन, प्रशस्तै छ, तर म पाएको छैन। अझ पनि हरे भाँच्यो, भोक लागिरहेछ गाइज, के गर्नु अब। धन्नै आज माथि जानु परेन, म आज जान सक्दिनँ, म आज हिँडेर माथि पुग्दिनँ थिएँ। जय भगवान्। मेरो बडी कत्रो भइसक्यो हेर्ने, हाई एकछिन टल्क्यो क्या, बडी बिल्डरै पो हुने छाँट काट्छ त मेरो त, जानुपर्ने हो नि जिम। कुटिदिन्छ एक दुईवटा मान्छे त, रिस नउठाउनु मेरो, हानिदिन्छु। अनि वातावरण अहिले एकदम रमाइलो छ, दिउँसो पानी परेर सब लोत भिज्यो तल्ला रुख चाहिँ। अनि आएर नुहाइधुवाइ गरेर एकदमसँगले हाम्रो ठ्याक्क रोपिसक्यो होइन। अनि त्यहाँदेखि तलतिरको बिउ खेलेको थिएन, सानो मात्रै फोक्टो थियो नि त, अनि बिउ खेलेको थिएन। अनि ठुलो मम्मी बिउ खेल्दै हुन्थ्यो, अनि म गएँ, म गएर बिउ लिएर गएँ, पापाले बिउ ल्याइदिनु भयो घरसम्म। अनि म बिउ लिएर गएँ, अनि बिउ लगेर रोप्न ठ्याक्क तल खेतमा पुगेको पानी छिटाउनु थाल्यो। अनि एकछिन कुटमिराको रुखमा ओत लाएर बसेँ होइन। अनि ओत लागेँ, अनि रह्यो भनेर निक्लेको केकको माथिबाट झन न न न न न न पानी यत्रो ठुलो पर्दै आयो। अनि त्यत्रो ठुलो पानी पऱ्यो, अनि गुडुडु भागेर आएँ, घरमा आएँ। अनि त्यति आइन्जेलसम्म त सबै भिजिहालेँ। अनि फेरि एकछिनमा रोप्न गएको, ठुलो मम्मीले त उयो ओढ्नु भएको त्यो बोरा, मलाई पनि एकछिन बाद पठाइदिनु भयो, म भिजिसकेको थिएँ, के ओढ्नु भनेर मैले ओढिनँ। अनि कपालहरू सबै अहिले पनि चिसै छ, कपाल मैले नुहाइनँ नि त, हिजो पनि नुहाएको थिएँ, दिनदिनै नुहाएर बिरामी हुन्छ भनेर कपालहरू सबै चिसै छ, जिउ मात्रै नुहाएँ नि त। अनि त्यस्तो भएको हो। यसको एक्सप्लेनेसन मैले अलिक गरेको थिइनँ, त्यही भएर गरेको। अनि वर्ल्ड कपको बारेमा चाहिँ के हुँदैछ भने आज चाहिँ वर्ल्ड कपको पुरा कुन भर्सेस कुन पो थियो, क्यानाडा भर्सेस कुन थियो खोइ थाहा छैन, भरे राति छ म्याच होइन। मलाई त त्यसको भन्दा पनि मलाई एकदम अहिले चासो परेको भनेको चाहिँ कसको भन्दा Brazil versus Norway. Please Norway जित, प्लिज हल्यान्ड प्लिज जित्नुपर्छ तिमीले होइन। मलाई ब्राजिलले नजितोस् बरु, तर नर्वेले जित्नुपर्छ, बरु नर्वेले वर्ल्ड कपै जितोस्। I am being biggest fan. So guys, आजलाई चाहिँ यति भन्दै भोलि भेटौँला भन्न चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बत्ती गएको छ क्या अहिले, अनि म सुत्नु आँटेको छु, निन्द्राले झ्याप भएको छु, त्यही भएर यस्तो अवस्थामा छु म नाइट ड्रेसमा होइन। सो आजलाई यही भन्दै see in the next one. Thanks for watching, bye bye, भोलि भेटौँला।